To my YouTube channel अनि welcome back to my new video. हिजोको दिन जस्तो सुकै भए आजको दिन चाहिँ एकदमै राम्रो भएको छ साथीभाइहरू। हाम्रो चाहिँ ग्यास बन्यो। खास हाम्रो ग्यासमा चाहिँ के प्रब्लम रहेछ भने हाम्रो चाहिँ ग्यासको चुलोको, नयाँ चुलोको पनि प्रब्लम होइन, पाइपको पनि प्रब्लम होइन, सिलिन्डरको पनि प्रब्लम होइन, प्रब्लम रहेछ रेगुलेटरको। अनि अस्ति हामीले चाहिँ त्यो चेन्ज गर्ने बेलामा रेगुलेटर फत्त झरेको थियो कि झर्न चाहिँ, तर हामीले फेरि त्यस्तो झर्ने बित्तिकै त्यसको भित्रको त्यो एउटा पनि के के चिज चाहिँ झरेको रहेछ भनेर भन्नुभएको थियो त्यो अङ्कलले। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको अरे होइन। अनि त्यही भएर चाहिँ रेगुलेटर पनि हामीले चेन्ज गऱ्यौँ। अब हाम्रो ग्यासमा चाहिँ चिया पाकिसक्यो। आज हामीले चिया पकाएर खाइसक्यौँ। हाम्रो नयाँ ग्यास चुलो, अनि त्यसपछि नयाँ पाइप, अनि नयाँ के भन्छ लाइटर, अनि त्यसपछि त्यस्तै गरेर चाहिँ हाम्रो नयाँ, ए सरी यहाँ त मैले ढाकिदिएको छु, नयाँ रेगुलेटर भन्न लागेको के। अनि यसमा चाहिँ हामीले आज चिया बनाएर खाइसक्यौँ। अनि हामीले चाहिँ अटोमेटिकवाला किनेनौँ, हामीलाई अटोमेटिकवाला राम्रो हुँदैन नि त, त्यही भएर चाहिँ लाइटरवाला नै लियौँ। साथीभाइहरू अर्को नयाँ रेगुलेटर एक्स्ट्रा किन्न पऱ्यो। यो पनि हामीसँग एक्स्ट्रा नयाँ रेगुलेटर थियो। यसलाई चाहिँ मम्मीले काठमाडौँमा कति 3500 हालेर किन्नुभएको अरे होइन। अनि यो चाहिँ एकदमै सेफ्टीवाला रेगुलेटर हो क्या होइन। यो जोडिसकेपछि चाहिँ यदि त्यस्तो केही समस्या भएर चाहिँ आगो लाग्यो भने चाहिँ यसले चाहिँ आफै बन्द गर्छ अरे, कन्ट्रोल गर्छ अरे भनेर भनेको थियो।
कन्ट्रोल यो मिसिन, कन्ट्रोल गर्ने मिसिन पनि यहीँ। यो सबै अरू त्यो पहिलाको त्यो नर्मल रेगुलेटर भन्दा यो चाहिँ अहिले एकदम सेफ्टी होइन, एकदम सेफ्टी। अनि अहिले चाहिँ हरेक घरमा चाहिँ यो युज गर्नुहुन्छ, किनभने कति धेरै चाहिँ एक्सिडेन्टहरू भएको थियो नि त, ग्यास पड्केर होइन, सिलिन्डर पड्केर, अनि त्यस्तो ज्यान जोखिम कतिजनाको ज्यान गयो नि त। त्यही भएर अहिले यस्तो हुँदो रहेछ। यो महँगो पनि काठमाडौँबाट मम्मीले ल्याउनु भएको थियो, तर हामीलाई चाहिँ फिट गर्न आएन, अरू जस्तो नर्मल छैन कि, यति गाह्रो छ यो हाल्न। अनि आज चाहिँ अब ग्यास बनाउने दाइले एकचोटि यो हालेर चेक गर्नुभएको थियो, हालेपछि दाइलाई धरी एकदम डिफिकल्ट भएको थियो निकाल्न, तर यो एकदम राम्रो हो। अब यसको लागि चाहिँ ट्रेनिङ लिनुपर्छ होला।
यो त्यही भएर हामीले चाहिँ यो हालेनौँ, अर्को नयाँ हाम्रो नर्मलवालै हाल्यौँ कि हामीले यो, किनभने हरेक महिना सिलिन्डर चेन्ज गर्दा त यो निकाल्नु पऱ्यो नि त, कस्तो गाह्रो हुँदो रहेछ निकाल्न, हामीलाई आउँदैन, टेक्निक हामीलाई थाहा छैन त, त्यही भएर यसलाई हामीले क्यान्सल गऱ्यो, हामीले अर्को नयाँवाला हाल्यौँ।
नर्मलै हाल्यौँ हामीले।
यत्रो दुःख भयो है, कति गाह्रो भयो, तर लास्टमा चाहिँ रेगुलेटरको पो प्रब्लम रहेछ कि, अनि रेगुलेटर पनि चेन्ज गऱ्यौँ। ओहो कति कुराहरू चेन्ज गरियो, खर्च पनि धेरै भयो, त्यस्तै भयो। ल एनिवेज केही छैन, केही भएन। अब चाहिँ हामी निस्किन लागेको, म हेर्नु रेडी भएर झोला बोकेर रेडी भइसकेको छु। हामी निस्किन लागेको किनभने आज चाहिँ हामी फेरि तीजको खाना खान जान लागेको, क्यान्टिन आकीको एन्ड दिपुको घर तल घर जान लागेको। अनि आज पनि हाम्रो खाना छ तीजको, फेरि भोलि पनि छ हाम्रो खाना तीजको, अनि त्यसपछि फेरि उता आइतबार 30 गते पनि छ। ओहो यो तीजमा त हामीलाई यति धेरैले खाना खान बोलाउनुहुन्छ कि के गर्नु, जानै पऱ्यो है। ठिकै छ ल, अब हामी चाहिँ आज आकीको घरमा खाना खान जान लागेको। अनि म वहाँ गइसकेपछि तपाईँहरूलाई त देखाइहाल्छु हामीले के के खानेकुरा खाँदैछौँ, के के बनाउँदैछौँ। अनि मेरो साथी पुसु पनि आउँदैछ, अनि हामी चाहिँ अब सबैजना वहीँ भेट्छौँ। दुईजना दिदीबहिनी तीज खाना हिँड्यौँ हामी त, उसको फेरि जहिले चाह हो कि फेरि लास्टै हाँसो लाग्यो। आज चाहिँ मौसम कस्तो भएको छ भन्दाखेरि घाम पनि लागेको छैन, त्यो शीतलो शीतलो मौसम भएको छ एकदमै। दिन्छु जेन जेन जेन, अनि त्यसपछि अर्को जेन हो यो, अनि यो केटी हो के।
दुइटा नमस्ते गरेको। ए
ल तिमी नमस्ते गरिदिने हौ, जेनले यस्तै नमस्ते गरिदिने हौ, हेर न यहाँ जेनले कस्तो नमस्ते गरे। दिन्छु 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 त नि जेनलाई, दिन्छु दिन्छु दिन्छु।
यो जेनको गर्लफ्रेन्ड हो कि बहिनी हो? हाई जेन, खोज्थ्यो कि?
कति हो मुखमा थप्पै गरिदिएँ। अरू बिस्तारै खाऊ न, बिस्तारै न जान आइज।
यता हेर त।
यिनीहरूको फेरि खाना दिएपछि साइडमा जानुहुन्न कि। आइज।
Bye Jane.
Bye bye, happy Teej.
यसको नाम के हो?
नाम थाहा भएन।
तर यसको नाम चाहिँ जेन। बाई जेन। यताको टोलहरूमा चाहिँ डस्टबिन छ कि यस निक्दा आयो भने चाहिँ म जति हिँडेँ त्यति पो हल्ले खाएँ क्यामेरा त।
हेर्नु न यहाँ तिजमा लाइनसँगै भँगेराहरू, अब हेर्न कसरी बसेको है लाइनसँगै।
क्लोज सर्ट के त।
यसरी जाँदाखेरि चाहिँ यहाँ साइडमा नागको थान पनि छ, हेर्नुहोस् कति राम्रोसँग व्यवस्थित तरिकाले बनाएको छ यहाँ। ल हामी चाहिँ लाग्यौँ अब। तीज भएको भएर गाडीहरू पनि त्यति हिँडेको छैन, बिदा भए जस्तो भएर होला नि है। अब चाहिँ यहाँबाट दुध लानुपर्ने हुन्छ। मम्मीलाई चाहिँ यहाँको दुध एकदम मनपर्छ। ह्याङ्गर दुधको दोकान चाहिँ खुल्लै रहेछ। त्यो खाली खाली। दुध 1 लिटर दुध दिनुहोस् प्लिज।
साथीभाइहरू जुन हामीले लान्छ नि दुध हो, त्यो दुध झन् त्यहाँ हेरेको त झन् मम्मीलाई पनि त्यही दुध मनपर्छ के, अनि त्यही भएर त्यही दुध लाने भनेर झन् गएको त झन् सकिएछ, एउटा पनि नहेरेछ। अब हुन नि किन नसकिन्थ्यो र है, के भन्छ अरे तीजको बेलामा त दुध दही त लास्टै बिक्री हुन्छ नि त, त्यही भएर सकिएछ। अब अर्कै दुध लैदिन्छु, अब के गर्नु। मम्मीको यो बेला मम्मीको फोन आएर अनि बोल्दै हिँड्यो दिदी, फेरि लास्टै ढिलो हुन्छ नि त, त्यही भएर कछुवा ताल हो कि उहाँको फेरि। साथीहरू यहाँ बसेको पनि गोडाइ आधी घन्टा भइसक्यो, पुसो आएको होइन, भोक लागेर कस्तो भइसक्यो, 1 बजिसक्यो, दिनको 1 बजिसक्यो। यहाँ भोक लागेर पेटले कुरुक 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 गरिसक्यो है। यसले त जुस खाइ, मैले त केही पनि आएन, कपाल होइन कपाल यहाँ उसले उडाइदिएर।
खै मेरो त त्यो भएन कपाल।
अँ तेरो त भएन, मेरो त त्यो बसले उडाइदिएर यस्तो भयो। घर खाना खान जाँदैछु, ऊ भदा आइसक्यो यहाँ सामान लिनलाई।
साइकल ल्याइँदैन कस्तो राम्रो।
साइकल हेर्नुहोस् यहाँ फेरि अस्ति भर्खर ड्याडी आउनुभएको, अब साइकल लिइदिनु भएछ, साइकलमा आछन्। फेरि मैले कोसेली किनिसकेँ यहाँ बाबुलाई जुस, अनि त्यसपछि चाहिँ कोक अनि चिप्सहरू किनिदिइसकेको छु।
यो बाबु पनि किनिदिइसकेको आएको यता हेर त।
बाबु हो के भाइको चाहिँ घर जाँदैछु। बाई, राम्रोसँग जाऊ। साइकल चलाएर गएँ। केटी हो, यही केटी हो। कति बेरसम्म गरेको यहाँ भोक लागेर मर्न लागिसक्यो यार।
मलाई नि लाग्यो खै के के लिने पऱ्यो के गर्ने
लियो लियो।
लिइसक्यौँ हामीले त। ल जाऊँ।
गाइजहरू के लिइदिने हो बाबुलाई?
के कस्तो र कस्तो
मैले त उ त्यो चिप्स लिइदिएँ के अरे, अब
के लिइदिन मन लागेको त यहाँ त पाउँदैन है यता त है।
अँ मैले झन् उहाँ मम्मीलाई दुध ल्याइदिनु भनेको दुध पनि पाएन, सर्टेज।
नरहेछ यहाँ नि।
यहाँ त होला नि त्यो, मैले त भैँसीको दुध हो के ल्याइदिन्छु भनेको। अँ
के लगिदिने हो त?
जे लग्दैन लग्न।
सन्चै हुनुहुन्छ?
ल जाऊँ।
के लियो भने पनि देखाएको छस् क्या पुरै।
होइन होइन, सामान लिएले।
यहीँ हालेर
ए
अँ हामी सन्चै छौँ।
यो त के हो यार?
यो त दाल हो।
ल जाऊँ। अँ ल हामी त आयौँ। अलि ध्यान दिएर हिँड्नुपर्छ यार जुगा। मलाई हिजो अस्ति यहाँ जुगा देखेको थिएँ क्या मैले त, म तेरो डराउँछु। अहिले हाम्रो तीजको दरको खाना पाकिसकेको छ, हेर्नुहोस् यहाँ चिकन छ, अनि यता हेर्नुहोस् हाम्रो बङ्गुरको मासु, अनि त्यसपछि यता फेरि आलुदम, अनि त्यस्तै गरेर यता चाहिँ चिकन साँधेको हेर्नुहोस्। यो सबै बनाएको चाहिँ हाम्रो दिपु सानले। दिदी मोटीको लागि चाहिँ यता फेरि पनिरको ग्रेभी बनाउँदैछ यहाँ दिपु सानले बनाएको यो पनि। अब त हामी यो खानालाई अब रेडी भयो, यहाँ सबै राखिदिनु भएको छ यता। हाम्रो तीजको पार्टी सुरु भयो। अब पहिला सुरु यो स्न्याक्स खाने, अनि त्यसपछि मात्र खाना खाने। यहाँ खानालाई रेडी भएछ। हात्तीले मासु खान त्यही पनि मोटो।
हुन्छ।
हजुर हजुर, ल तेरो जुस पुसुको।
पानी।
ल यता यहाँ सुरु भयो है, यहाँ तीजको पार्टी सुरु भयो यता।
यो हालेर यो चाहिँ एउटा अर्को छुट्टैमा ल्याउँ।
ह्याप्पी तिज है, ह्याप्पी तिज, ल ह्याप्पी तिज, ह्याप्पी तिज।
जोडाउँ जोडाउँ।
ल साथीहरू हेर्दा हेर्दै अँधेरो भयो, अब खाना खान लागेको है।
भयो।
हामी नाइटको खाना खाँदैछौँ हेर्नुहोस् तीजको, बल्ल हाम्रो तिज सुरु भयो। अब चाहिँ हाम्रो यहाँ नाच सुरु भयो होइन तीजको। म र दिपुसान नाच्दैछौँ। मलाई फेरि नाच्न अलि लाज लाग्छ, तैपनि फेरि तानेर दिपुले नाचेँ। अनि त्यसपछि फेरि हाम्रो यता बुहारी र भाइ नाचेको छ, दुइटै बुढाबुढी। भाइ भर्खरै विदेशबाट आएको, अनि जस यो तीजमा चाहिँ हामी सँगै तिज मनाउन पायौँ।
अनि अहिले चाहिँ मजाले बुढाबुढी चाहिँ एकदम मजाले नाचिरहेको छ। अब चाहिँ हामी आफ्नो घरतिर प्रस्थान गऱ्यौँ तीज मनाइसकेपछि चाहिँ। अनि निस्किने बेलामा चाहिँ बेसरी ठुलो पानी परेको भएर चाहिँ हामीले ट्याक्सी मगायौँ। अनि आज चाहिँ हामीसँग आकीहरू पनि हाम्रो घरमै आउँदैछ, दिपु र आकी। पुसुलाई पनि बस भनेको, तर पुसु चाहिँ घरै जान्छु भन्यो। अनि त्यही भएर चाहिँ पुसुको गन्तव्य आयो। अनि त्यसपछि पुसु निस्किँदैछ। अनि बाहिर पानी परेको भएर चाहिँ उसले चाहिँ छाता तयार गर्दैछ। ओके बाई पुसु। पुसुलाई छोडेर आइसकेपछि चाहिँ हामी घर आएको थियौँ। अनि घर आउने बेलामा आकीहरू आइसकेको थिएन। अनि मैले त्यसलाई माथि आइज भनेको त उसलाई पानीमा रुच्न मन लाएर त्यसरी रुझेर बसेको छ। बच्चै यो गैँडा त। साथीभाइहरू, हामी त पानीमा रुच्दै, जस पानीमा रुच्दै भनेर ट्याक्सीमा आएको आउन त, तर पनि अलिअलि रुचियो यहाँ घरबाट माथिसम्म गर्नलाई। अनि जस एकदमै रमाइलो भयो, मजा आयो। पेट यति फुलेर, यति धेरै खाएर फुलेर मेरो पेट, मेरो मात्र होइन सबैको पेट फुलेर। अनि हामीले पुष्पालाई छोडेर अनि म र दिदी यता घर आइसक्यौँ। अनि आकी र दिपु चाहिँ आउँदैछ, तर बाहिर लास्टै पानी पऱ्यो। स्कुटरमा आउने भएको भएर बिचरा उनीहरू अब रुच्छ होला, हामी पनि अलिअलि रुचिसक्यौँ। जस एकदमै रमाइलो भयो। अब घर भर्खर आयौँ, अब फ्रेस फ्रेस हुन्छौँ अनि कुराकानी गर्छौँ। फेरि आज सुतिन्न होला कि, त्यही हो। आज हामीले कपडा सुकाएर गएको थियौँ, सुक्दै सुकेन कपडा त पुरै उस भएछ ल हेर्नुहोस्।
The next morning.
Hello everyone, good morning and welcome back to my same vlog. अनि एनदर डेमा अनि म चाहिँ हस्पिटल जान लागेको। आज चाहिँ मेरो सुई हाल्ने लास्ट डेट हो होइन, त्यही भएर चाहिँ हस्पिटल जान लागेको। अनि त्यो साथसाथै हस्पिटल जाने बित्तिकै त्यतैबाट चाहिँ फेरि म जाँदैछु तीजको पार्टी खान। हाम्रो चाहिँ अब तीजको पार्टी त यस्तै हो कि लगातार भइरहेको छ होइन। हिजो खाएँ फेरि आज नै खाना, फेरि अब अन्तिम भनेको चाहिँ आइतबार 30 गते छ फेरि है। अनि अब चाहिँ हामी हिँड्न लागेको। अनि सधैँ अस्ति अस्ति त म रोशनीसँग गएको थिएँ, सोल्टिनीसँग। आज उनीहरू पनि हामी जहाँ तीज पार्टी खान जाँदा पनि त्यहीँ आउँदैछ। अनि उनीहरू चाहिँ अहिले उता आउँछ, म चाहिँ दिपुलाई लिएर चाहिँ हस्पिटल जान लागेको। हस्पिटलबाट सुई राखेर डाइरेक्ट म चाहिँ पार्टीमा जान्छु। अनि त्यसपछि चाहिँ पार्टीमा गएर भेटौँला। हस्पिटल आइपुग्यो। दिपुले स्कुटर उहाँ रहेछ फेरि। साथीभाइहरू, म चाहिँ भर्खरै घर आएर पनि हात खुट्टा धोएर पनि कपडा चेन्ज गरिसकेँ। अब एकदम आराम गर्छु, म थाकेको छु, यत्तिकै बस्दा पनि थाकिँदो रहेछ कि। साथीभाइहरू, म त आउने बित्तिकै एकछिन रेस्ट गरेँ। अनि त्यसपछि साथीहरू पनि गए घर, अनि क्यान्टिनतिर गएँ। अनि त्यसपछि अब म चाहिँ यहाँ भिडियो एडिट गर्न लागेको होइन। अब चाहिँ फटाफट भिडियो एडिट गरिहाल्छु, धेरै छ भिडियोहरू एडिट गर्नुपर्ने। अनि त्यसपछि त्यही हो, यति काम गर्छु आज चाहिँ। आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु। आज एकदमै थाकेको छ, भनेको मतलब बाहिर गएर आउँदा पनि थाकिँदो रहेछ साथीभाइहरू होइन, यस्तै छ। अनि फेरि लगातार पार्टीको पार्टी पार्टीको पार्टी भयो, पेट त खाली नै छैन। म त आज केही खान सक्दिनँ नि, मेरो पेटमा अब केही अट्दैन, खान सक्दिनँ। बरु पानी चाहिँ खान्छु होला, एकदम तिर्खा लागेको छ। घर आइसकेपछि कपडा चेन्ज गरेर हात खुट्टा धोएर फ्रेस भइसक्यो, यति मजा आयो यति मजा आयो भने त सीमै छैन। अनि त्यही हो, एकदम रमाइलो भयो। अब हाम्रो एउटा लास्ट पार्टी छ, त्यही हो। अनि आज चाहिँ मैले सुई पनि लगाएर आएँ साथीभाइहरू। अनि मैले चाहिँ मेरो त्यो सुईको पेपर हुन्छ नि जुन, त्यो पेपर चाहिँ मैले मेरो त्यो उता सोल्टिनीसँग परिरहेछ। अनि हामीले चाहिँ त्यो फोटो क्लिक गरेर फोटो लडेर राखेको। डक्टरले चाहिँ यस्तो पेपर लिएर आएर हुन्न, पेपरै लिएर आउनुपर्छ, यस्तो फोटोमा ल्याएर हुन्न भनेर डेन्जर कराएर फेरि उता गएर फेरि टिकट काटेर फेरि गरेको हो। कस्तो थाहा पाइयो नि त आज त्यस्तो हुँदो रहेछ भनेर। आज भिड नभएको भएर छिटो छिटो भयो, यदि भिड भएको भए त कसम अस्ति नैको जस्तै 4 बज्ने थियो के। कस्तो आज चाहिँ तीजको छुट्टी भएको भएर भिड थिएन हस्पिटल। अनि त्यही हो, सुई लगाइयो। अब चाहिँ मैले त्यो 3 महिनासम्म चाहिँ त्यो सुईको डोजले पुग्छ अरे। 3 महिनासम्म मलाई कुनै कुकुरले टोक्यो भने पनि मलाई चाहिँ त्यही डोजले पुग्छ अरे। 3 महिनापछि चाहिँ टोक्यो भने फेरि लगाउनुपर्छ भनेको म त फेरि हाँसो लगाएर मलाई थाहा थिएन नि त यस्तो कुरा। अनि आज थाहा पाइयो, धेरै कुराहरू थाहा पाइयो आज साथीभाइहरू। अनि पार्टीमा गयो, रमाइलो गयो, आइयो है, अनि रेस्ट पनि गऱ्यो, साथीभाइहरू गए। ल अब चाहिँ म काम गर्नुपर्ने हुन्छ, एकदम धेरै काम छ। अफिसको काम चाहिँ म गर्दिनँ, त्यो चाहिँ म सन्डे नै अफिसमै गएर गर्छु। अब मेरो यो बाँकी मेरो यो आफ्नो पर्सनल त्यो भिडियो एडिटहरू त गर्नु पऱ्यो नि त होइन। अब चाहिँ टक्क लाएर चाहिँ यो काम भ्याउँछु, अनि त्यसपछि भोलि चाहिँ आनन्दले रेस्ट गर्ने, भोलि शनिबार आनन्दले रेस्ट गर्ने साथीभाइहरू। अनि प्लिज प्लिज मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्। न लाइक बढ्छ न सब्सक्राइब बढ्छ, के गर्नुभएको तपाईँहरूले? प्लिज गरिदिनुहोस् न यार, होइन? मलाई त भन्दा भन्दा मुख दुखिसक्यो भनौँ भने यो त अब मैले कतिसम्म भन्ने भन्ने थाहा होइन, तर पनि भन्छु प्लिज गरिदिनुहोस्, प्लिज गरिदिनुहोस्, प्लिज गरिदिनुहोस्। मेरो त्यो युट्युब च्यानलमा सब्सक्राइब र ट्याक्क गरेर लाइक गरिदिनु भन्दै साथीभाइहरू आजको यो एकदमै अनोखा भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ।
बाई।
आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। बाई साथी, गुड नाइट।